आज चाहिँ बिताउन जाँदैछु मैले 24 घण्टासम्म यो सर्कलमा। र यो सर्कलको साइज चाहिँ समय अनुसार घट्दै घट्दै जानेछ र मैले चाहिँ यही पकाएर यही खानेछु र यही सुत्नेछु। के म 24 घण्टासम्म यो सर्कलमा बिताउन सकौँला त? सो हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ बिताउन जाँदैछु मैले 24 घण्टासम्म यो सर्कलमा।
You keep running back, running back to me, running back to good.
र गाइज अहिले चाहिँ टाइम पनि कति भएको छ भने 2 बजेर 6 मिनट गएको छ। र गाइज म चाहिँ भोलि यतिर 2 बजेर 6 मिनटसम्म चाहिँ यही सर्कलभित्र चाहिँ हुनेछु। र गाइज यो चाहिँ प्रत्येक 7-7 घन्टामा एक एक भित्ताका दरले यो सर्कलको साइज चाहिँ घट्दै घट्दै जानेछ। मेरा सामानहरू चाहिँ यहाँ छन् र हाम्रो सर्कल चाहिँ यति रहेको छ, देख्न सक्नुहुन्छ है। अब चाहिँ तपाईँहरूलाई मैले 24 घन्टासम्म बिताउनको लागि के के सामान लिएर आएको छु भनेर देखाउनेवाला छु। सुरुमा चाहिँ गाइज मसँग छ एउटा फ्राई प्यान र टाइम स्पेन्ड गर्नको लागि चाहिँ एउटा मैले बाँसुरी लिएर आएको छु। ममा चाहिँ छ मसँग एउटा चिप्स र एउटा चाउचाउ रहेको छ। मसँग चाहिँ एउटा बिस्कुट र एउटा थुक्पा पनि रहेको छ, यसलाई चाहिँ मैले बनाउने छु। र गाइज मसँग चाहिँ पानी चाहिँ जम्मा यति माथि रहेको छ, देख्न सक्नुहुन्छ है। मसँग चाहिँ दुईवटा चोपन र एउटा दालमोट पनि रहेको छ। मसँग चाहिँ अरू च्यालेन्जदेखि यो च्यालेन्जमा चाहिँ धेरै खानेकुराहरू रहेका छन्। र गाइज मसँग चाहिँ थुक्पा चाउचाउ बनाउनको लागि चाहिँ यसमा चाहिँ नुन बेसार, चिया बनाउनको लागि चाहिँ चिनी र चियापत्ती लिएर आएको छु मैले चाहिँ। र गाइज मसँग चाहिँ एउटा गिलास पनि रहेको छ। सो गाइज मैले चाहिँ राति यही सुत्ने भएकाले एउटा ब्ल्याङ्केट पनि लिएर आएको छु र एउटा फर्म पनि लिएर आएको छु। मैले चाहिँ राति यही आगो बालेर यहीँ पकाएर खानेछु, त्यसैले चाहिँ मैले दुईवटा इँटाले चाहिँ चुलो पनि बनाएको छु र यतातिर चाहिँ मैले दाउरा पनि लिएर आएको छु अलिकति। मैले रातिको लागि एउटा लाइट पनि राखेको छु र यसमा चाहिँ झिलिमिली लाइट राखिदिएको छु यो सर्कलमा चाहिँ होइन। चाहिँ राति चाहिँ बवाल देखिनेवाला छ। यो च्यालेन्जमा चाहिँ एउटा कुरा के छ भने यो सर्कल चाहिँ प्रत्येक 7-7 घन्टामा एक एक भित्ता घट्नेछ। मैले चाहिँ गर्ने अनुसार चाहिँ भोलि दिउँसो 2 बजेसम्म चाहिँ 4 भित्ता चाहिँ यो घट्नेछ। 4 भित्ता भनेको चाहिँ लास्टै थोरै यो मलाई चाहिँ। मसँग चाहिँ स्पेस चाहिँ जम्मा यति माथि रहेको छ। प्लग चाहिँ हाम्रो यी लाइटहरूलाई दिने चाहिँ यत्न छ, यत्नबाट चाहिँ मैले डाइरेक्ट दिनेवाला छु, यत्नबाट होइन डाइरेक्ट दिन मिल्छ। राति च्यालेन्जमा चाहिँ गाह्रो हुनसक्छ किनकि माथि चाहिँ मैले केही पनि लगाएको छैन र म चाहिँ यत्तिकै सुत्नेवाला छु यही भुइँमा। मैले चाहिँ यसो उसो गर्दाखेरि चाहिँ टाइम पनि 3 बजेर 22 मिनट गइसकेको छ र च्यालेन्ज स्टार्ट नगर, स्टार्ट गरिसकेपछि चाहिँ छिटो छिटो जान्छ दिउँसोमा चाहिँ। र मेन गाह्रो भनेको चाहिँ च्यालेन्जको चाहिँ बेलुकामा माथि हुने गर्छ। चाहिँ यो च्यालेन्जमा खानेकुरा चाहिँ यत्रो रहेको छ, देख्न सक्नुहुन्छ है। चिप्स, एउटा यो पास्ता रहेको छ, यसलाई चाहिँ अहिले मैले बनाउनु छु यसलाई थुक्पामा। र एउटा चाहिँ दालमोट रहेको छ, एउटा चोपन रहेको छ, एउटा चाउचाउ, एउटा चोपन र पानीको बोतल रहेको छ। र गाइस मैले चाहिँ चाउचाउ ल्याएर यो थुक्पालाई चाहिँ बनाउने छु, पकाएर खानेछु। अरूलाई चाहिँ मैले काँचै खानेछु। अब चाहिँ मैले एउटा चोखो खाएर उद्घाटन गर्नेछु। यो सर्कल चाहिँ अहिले चाहिँ यत्रो रहेको छ होइन। र यसलाई चाहिँ मैले राति 8 बजे चाहिँ एक भित्ता हटाउने छु। 7-7 घन्टामा चाहिँ मैले एक एक भित्ता हटाउने छु। र राति 8 बजे चाहिँ यो सर्कल चाहिँ यहाँ आउनेवाला छ, किनकि एक भित्ता घटाउनु छ मलाई। र भोलिसम्म चाहिँ यो चाहिँ कहाँ आउँछ आफै विचार गर्नुहोस्। र भोलिसम्म चाहिँ 4 भित्ता घट्नेवाला छ। सो गाइज म चाहिँ यो च्यालेन्जमा चाहिँ एक्लै भएर पुरै बोर भइरहेको छु, के गरौँ कसो गरौँ भन्ने भइरहेको छ। र गाइज यो सर्कल चाहिँ यति योभन्दा बाहिर भएर चाहिँ मैले यहाँ पुलप बारमा पुलप हान्न पनि मिल्ने रहेछ, तर यो चाहिँ अलि भित्र भएछ कि यसलाई यता घुमाएर लहर गरा भए यसमा चाहिँ मैले पुलप हान्न नि मिल्ने रहेछ। अब चाहिँ मलाई बस्दा बस्दा बोर लागिसकेको छ, त्यही भएर चाहिँ अब मैले एकछिन डान्स हान्नेवाला छु। Let's go. So guys मलाई चाहिँ यो च्यालेन्जको चाहिँ स्टार्टिङमा चाहिँ बोर लाग्न लागिसकेको छ। यो च्यालेन्जको चाहिँ स्टार्टिङबाट चाहिँ बोर लाग्न लागिसकेको छ, ओल्लेबाट चाहिँ अल्छी लाग्न सुरु भइसकेको छ गाइज। चाहिँ यो च्यालेन्जमा चाहिँ साथ दिने साथी भनेको चाहिँ एउटा मोबाइल माथि हो, यसले माथि गाइज मलाई टाइम स्पेन्ड गराइदिइरहेको छ। चाहिँ एउटा पियानो रहेको छ, त्यसलाई चाहिँ मैले बजाउँछु अब यहाँ मोबाइलमा। सो गाइज मसँग भएको पियानो चाहिँ अब मैले बजाउन जाँदैछु। Let's go. सारे गामा पा धा नि।
क्यों हिला डाला ना?
मसँग चाहिँ गाइज पुरै म्युजिक भिडियो बनाइदिन सक्छु। पियानो पनि छ, बाँसुरी पनि छ, ड्रम सेट पनि रहेको छ। Let's go. तालको पानी मछलीले खाने, एरोप्लेनले चढेर कहाँ जाने। चै चै। गाइज मैले चाहिँ यता बेर लाएर एउटा ऱ्याप बनाएको छु टाइम पास गर्दा गर्दै। ल तपाईँहरूलाई अब सुनाउँछु है, सुन्नु गाइज।
यो बस्तीमा लाग्यो आगो, बस्तीमा लाग्यो आगो, लिएर जान्छु म लिएर लाग्यो आगो लाग्यो। छ मसँग टाउको, हान्छु तेरो टाउको, मसँग।
भाइ हेर, तेरो टाउको छैन हनी। हेर भाइ हेर, म बस्छु कुर्सीमा, तँ बस्छस् भुइँमा। हेर भाइ हेर, म बसेको खुट्टामा, तँ बस्छस् भुइँमा। हेर भाइ हेर, बजाउँछु मैले बाँसुरी छ्वाइ छ्वाइ छ्वाइ, बजाउँछु मैले बाँसुरी छ्वाइ छ्वाइ छ्वाइ, तैँले सुन वाइ।
क्या? ये क्या बक रहे हो मादरचोद?
सो गाइस, कस्तो लाग्यो ऱ्याप? आयो खतरै लाग्यो होला। चाहिँ ऱ्याप स्याप बनाउँदा यत्तिकै बस्दा उठ्दा चाहिँ टाइम चाहिँ 4:58 भइसकेको छ। र गाइस, अब चाहिँ मैले एकछिन एक्सर्साइज गर्नेवाला छु। एक्सर्साइज गर्दा चाहिँ अलिकति टाइम जान्छ। एक्सर्साइज गर्नभन्दा अगाडि चाहिँ गाइस मैले एउटा दालमोट खानेछु। Let's go. Finally दालमोट पनि खाइसकेँ र काजलाई चाहिँ मैले यतातिर फालिदिएको छु। मैले चाहिँ बेलुकी आगो बाल्ने छु यतनै, त्यही भएर चाहिँ काज चाहिँ मलाई चाहिन्छ। एक्सर्साइज गरेँ होइन, र एकछिन बसेँ उरेँ। एक्सर्साइज गरिसकेपछि रेस्ट गरेँ र अहिले चाहिँ 6 बजिसकेको छ। र गाइस, अहिले चाहिँ घाम पनि गइसकेका छन्, डाँडा तल देख्न सक्नुहुन्छ। यो च्यालेन्ज चाहिँ बहुत धेरै हार्ड हुँदै गइरहेको छ। मैले एकछिनमा आगो पनि बाल्ने छु। अहिले चाहिँ रात पर्न लागिसकेको छ, देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ मौसम चाहिँ। र गाइस, मेरो सामानहरू चाहिँ यहीँ छन् र म पनि यहीँ छु। र गाइस, अब चाहिँ रात पर्न लागिसकेको छ र मलाई चाहिँ रातिमा कतिखेर यो लाइटिङ हेर्नको लागि चाहिँ एकदमै धेरै आत्तिएको छु होइन, कस्तो हुन्छ त लाइटिङ, ट्याक्क वरिपरि राखिदिएको छु। र बेलुकी चाहिँ हाम्रो लाइटिङ सेटअप चाहिँ बवाल देखिनेवाला छ। अहिले चाहिँ फाइनली रात परिसकेको छ। अहिले चाहिँ टाइम पनि 7 बजेर 40 मिनट गइसकेको छ। गाइस, अब चाहिँ लाइट बाल्न जाँदैछु मैले। 3 2 1 गो। यस्तो देखेको छ गाइस हाम्रो चाहिँ अहिले सर्कलमा लाइट देख्न सक्नुहुन्छ है। गाइस, अब चाहिँ मैले फुल लाइट बाल्न जाँदैछु। 3 2 1 गो। ओ गाइस, अहिले चाहिँ हाम्रो यस्तो देखिरहेको छ।
You keep running back, running back to me, running back again. I see you changing, I still feel you.
So guys, अहिले चाहिँ ट्याक्कै 8 बजिसकेको छ र 8 बजी चाहिँ हाम्रो यो सर्कलको साइज चाहिँ अब एक भित्ता घट्नेवाला छ। र गाइस, अब चाहिँ यसलाई मैले साइज घटाउँछु। अहिले चाहिँ यो यति सानो छ र अहिले चाहिँ झनै सानो हुनेवाला छ र यसमा चाहिँ लाइटिङ राखेपछि चाहिँ बवाल देखिरहेको छ गाइस। अब चाहिँ मैले यसको साइज घटाउनेवाला छु एक भित्ताले। अब चाहिँ हाम्रो यहाँसम्म आउँछ। अब चाहिँ हाम्रो सर्कल चाहिँ यसैको हिसाबले हुन्छ र सुरुमा चाहिँ मैले यसले गोलो बनाउँछु। सो गाइस, अहिले चाहिँ मैले यसको साइज घटाएर सानो बनाइसकेको छु ट्याक्कै एक भित्ताको दरले। देख्न सक्नुहुन्छ है, जतिमा नि एक भित्तै छ, एक भित्ता चाहिँ भएको छ है ट्याक्कै। अब चाहिँ मैले आगो बाल्नेवाला छु र आगो बाल्नुभन्दा पहिला चाहिँ यहाँ तार रहेको छ, यो तारलाई चाहिँ मैले एकछिनको लागि हटाइदिन्छु। यहाँ एउटा चुल्हा बनाइसकेको छु, यही देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ धेरै पुतली उडेका छन् यो लाइटको कारणले होइन। र यो तारलाई चाहिँ मैले अलि पर पर सर्ने, आगोले टिप्दैन भनेर। अहिले चाहिँ मैले आगो पनि बालिसकेँ र फ्राई प्यान पनि बसालिसकेँ, देख्न सक्नुहुन्छ। र आगो चाहिँ बल्नै गाह्रो मानेको छ कुनै किन हो आज चाहिँ। फुक्दा फुक्दा चाहिँ मेरो हालत पनि टाइट भइसकेको छ। मसँग चाहिँ बनाउनको लागि दुईवटा आइटम रहेका छन्, एउटा थुक्पा रहेको छ भने अर्को चाहिँ चाउचाउ रहेको छ। र मैले चाहिँ अहिले थुक्पा बनाउनेवाला छु। थुक्पा चाहिँ सिङ्गो बनाउन्न किनभने चाहिँ मलाई पानी पुग्दैन, यसले चाहिँ धेरै पानी सोध्छ कि, त्यही भएर यसलाई चाहिँ मैले थोरै पानीमा बनाउनेवाला छु। पानीका छिटा परिरहेका छन्, मैले चाहिँ यहाँ आगो बाल्दै थिएँ, सुन्न सक्नुहुन्छ है। यो च्यालेन्जमा चाहिँ गाइस यो पानीले चाहिँ डिस्टर्ब हानेकै हुन्छ होइन। दिउँसो चाहिँ हावा लागेको थियो र अहिले चाहिँ पानीका छिटा परिरहेका छन्। ओके गाइस, अब चाहिँ मैले यसमा पानी हाल्नेछु।
गाइस मसँग चाहिँ यति पानी छ र यति पानीले चाहिँ मैले बनाउने छु। र यसलाई चाहिँ आगो राखौँ। ओके, चाहिँ मैले यसमा नुन बेसार हाल्छु। सुरुमा चाहिँ बेसार हालिदिउँ अलिकति। र गाइस अहिले चाहिँ पानीका छिटा पनि परिरहेको छन् र मलाई चाहिँ एकदमै भिडियो सुट हाल्नको लागि अलिक गाह्रो पनि भइरहेको छ। अझै नुन पनि हालिदिउँ। ओके, अहिले चाहिँ पानीका छिटा परिरहेको छन्, यही देख्न सक्नुहुन्छ ब्यागमाथि हुँदी पनि। र च्यालेन्ज चाहिँ एकदमै हार्ड हुँदै गइरहेको छ। राति चाहिँ यस्तै पानी पऱ्यो भने चाहिँ यो मैले चाहिँ लाइटहरूलाई नि हटाउन पर्ने हुन्छ र च्यालेन्ज चाहिँ एकदमै गाइस हार्ड हुँदै गइरहेको छ। एक्कासी पानी पऱ्यो कि गाइस, उनीसम्म चाहिँ पानी परेको थिएन र अहिले चाहिँ एक्कासी पऱ्यो यार। र मेरो चाहिँ ब्यागहरू पनि सबै यहीँ छन् र माथि चाहिँ खुल्ला आकाश छ, आकाशको मुनि चाहिँ म छु। त्यही भएर चाहिँ च्यालेन्ज चाहिँ एकदमै धेरै हार्ड छ। भित्ति छन् अरूभन्दा यहाँ लाइट पनि छ कि लाइट पनि पानी परिसकेको छ यार। के गरौँ गरौँ यार गाइस यार। सो गाइस हाम्रो थुक्पा चाहिँ फाइनली भल्किसकेको छ, यो देख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई चलाउँदैछु यहाँ मस्त पाराले र यो चाहिँ भल्किसकेको छ र आगो चाहिँ कम बलिरहेको छ। र गाइस अहिले चाहिँ पानी अलिक बिदो भयो। मैले चाहिँ यो तार छुट्दिएको थिएँ, फेरि सर्ट भयो भने भनेर झोलाभित्र हाल्ने मैले चाहिँ यो तारलाई होइन लाइटलाई सरी। र हाम्रो चाहिँ फाइनली थुक्पा चाहिँ भल्किसकेको छ। कस्तो भयो त, दामी चाहिँ गाइस। हाम्रो खाना फाइनली पाकिसक्यो र दामी भएको छ। र यता साइडमा चाहिँ पुरै आगो पनि बलिरहेको छ। Let's go चाहिँ गरम अब चाहिँ कस्तो छ। र गाइस अहिले चाहिँ पानी परेको थियो, त्यही आतुरीमा चाहिँ मैले यसको मसला चाहिँ हाल्न बिर्सेछु, त्यसको स्वाद चाहिँ आएन। र इन्दाउरालाई चाहिँ मैले लिवाइदिन्छु, फेरि भोलिलाई पनि चाहिन्छ मलाई। Oh my God. So guys मैले चाहिँ खाएर सिद्धाइसकेँ र यसलाई चाहिँ हल्का पानीले यसलाई चाहिँ मैले अलिअलि मातिदिएको छु। र चाहिँ पानी चाहिँ जम्मा यति माथि बचेको छ, यति पानीले चाहिँ मैले भोलि दिउँसोसम्म पुऱ्याउनु पर्ने हुन्छ। सामान हानिसकेँ मैले, आगोलाई चाहिँ यता फालिदिएको छु, देख्न सक्नुहुन्छ है। किनभने चाहिँ भोलि चाहिँ फेरि मैले यसैले आगो बाल्नु पर्ने हुन्छ र खाएका भाँडालाई चाहिँ यता राखिदिएको छु। र गाइस अब चाहिँ म सुत्नेवाला छु यति एरियामा। र गाइस मैले चाहिँ राति 2 बजेको अलार्म लगाएर सुत्नु पर्ने हुन्छ, किनभने चाहिँ यो चाहिँ राति 2 बजे चाहिँ फेरि मैले एक भित्ता घटाउनु पर्ने हुन्छ कि यति राति 1 बजे चाहिँ मैले यति एक भित्ता चाहिँ घटाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ मैले राति 1 बजेको चाहिँ अलार्म, सरी राति 2 बजेको चाहिँ अलार्म लगाएर सुत्नेछु। चाहिँ म सुत्न जाँदैछु यतिमा। Let's go, निद्रा आउँछ कि नै। सो गाइस अहिले चाहिँ मैले सुत्ने ट्राई गरेको छु, तर मलाई चाहिँ निन्द्रै लागेको छैन। मैले चाहिँ अहिले फिल्म हेर्दै थिएँ होइन, निन्द्रा नलागेर एकछिन। अहिले चाहिँ टाइम कति भएको छ भने ट्याक्कै 11 बजेर 50 मिनट गएको छ। र गाइस मैले चाहिँ सुत्ने ट्राई गरेको छु, तर निन्द्रा लागेको छैन। राति 2 बजे नै उठेर यसको साइज घटाउन छ गाइस। मैले चाहिँ यसमा अलार्म पनि सेट गरिदिइसकेको छु, देख्न सक्नुहुन्छ राति 2 बजेको 2 AM। So guys अहिले चाहिँ रातिको 2 बजिसकेछ र अलार्म चाहिँ लागिरहेको छ, बन्द नि भइरहेको छैन। सो गाइस अहिले चाहिँ रातिको 2 बजिसकेको छ, यो देख्न सक्नुहुन्छ। र गाइस मलाई चाहिँ राम्रो निन्द्रा लागेको छैन, यतिमा खुट्टामा पुरै एडजस्ट गरेर बसिराख्नु भएको छ। अब चाहिँ मैले झनै गोलो सानो बनाउन जाँदैछु र म चाहिँ गाइस निन्द्रै लागेको छैन, सुत्नको लागि पनि राम्रै सुत्नै सकेको छैन र ढाड पनि दुखिरहेको छ होइन। र त्यही नै हो गाइस, यो बहुत चिसो रहेछ बाहिर चाहिँ। र गाइस म चाहिँ यतिमा एडजस्ट गरेर बसिरहेको छु र ब्ल्याङ्केट चाहिँ यस्तो कालो लागिरहेको छ यसको। रातिको ट्याक्कै कति बजिरहेको छ भने 2 बजिरहेको छ र गाउँतिर चाहिँ सबै मान्छे सुते देख्न सक्नुहुन्छ, अन्धकार। एउटा यो घरमा लाइट माथि बालेका छन् तर सुतिसकेका छन्, देख्न सक्नुहुन्छ है। फेरि मैले यो गोलो सानो बनाउँछु, अब चाहिँ झनै सुत्न सकिन्छ जस्तो मलाई लाग्दैन। र गाइस यो लाइट पनि बोली कि बोली छ रातभरि नै होइन। होइन चाहिँ गाइस यो गोलो चाहिँ यत्न आइसकेको छ, यो देख्न सक्नुहुन्छ एक भित्ताले। अब चाहिँ झनै यहाँसम्म आउनेछ। के गाइस अब चाहिँ नापौँ, एक भित्ता यत्नसम्म आएको छ। अब चाहिँ मैले यत्नाबाट घेरो काट्ने छु। सर्कल घटेर चाहिँ यत्न आएको छ, यो देख्न सक्नुहुन्छ, यति सानो भएको छ। ए एक एक भित्ताले होइन, यो यहाँ भयो, यो यहाँ भयो। अहिले चाहिँ गाइस त्यो 2 बजेर 9 मिनट गएको छ र मैले चाहिँ राति भिडियो यस्तो बनाइरहेको छु। गाइस अहिले चाहिँ हाम्रो सर्कल चाहिँ लास्टै सानो भएको छ र म चाहिँ यसमा चाहिँ सुत्न पनि सक्छु कि सक्दिनँ।
र गाइज अहिले चाहिँ रात पनि परिरहेको छ र चारैतिर अन्धकार मात्रै रहेको छ। त्यो फर्म बिछाएका माथि सुत्नेवाला चाहिँ देख्न सक्नुहुन्छ यतिमा र सुत्न सक्छु कि नै। उसले चाहिँ यत्रो आएको छ यो घेरो चाहिँ देख्न सक्नुहुन्छ। सो गाइज म चाहिँ अब सुत्न पर्ने हुन्छ। र गाइज म चाहिँ यतिमा सुतेको छु जम्मा। Good night guys. Hey guys, good morning. म चाहिँ अहिले भर्खरै उठेँ र टाइम चाहिँ 8 बजेर 18 मिनट गइसकेको छ। म चाहिँ छिटै उठ्न पर्ने आज 7 बजीतिर, तर मलाई चाहिँ राति निन्द्रा लागेन, बिहान पख बल्ल निदाएको थिएँ। त्यसपछि चाहिँ म बल्ल उठेँ र घाम पनि आइसकेछन्। र गाइज अब चाहिँ 8 बजे चाहिँ यो सर्कलको साइज एक भित्ता सानो गराउन पर्ने, तर अहिले चाहिँ 8:18 भइसकेको छ, तर केही छैन, अब चाहिँ मैले गराउँछु। यसलाई चाहिँ मैले राति 2 बजे एक भित्ता घटाएको थिएँ, अब फेरि एक भित्ता घटाउने छु र यति हुनेछ अहिले चाहिँ। म चाहिँ राति चाहिँ यति सर्कलभित्र माथि सुतेको थिएँ र राति 2 बजे चाहिँ यसको साइज एक भित्ता घटाइदिएको थिएँ भने अब फेरि अहिले 8 बज्यो, फेरि अब एक भित्ता घटाउँछु होइन। र त्यही नै हो। Let's go guys, सुरुमा चाहिँ यसलाई घटाऊँ अनि पछि चिया बनाउँला, पानी सानी खाम्ला। Let's go. मलाई चाहिँ अब ब्ल्याङ्केट चाहिने होइन, र यहाँ ठाउँ पनि सानो भयो, त्यही भएर मैले यो ब्ल्याङ्केटलाई रिटर्न गरिदिन्छु, फर्काइदिन्छु। मैले मेरो ब्ल्याङ्केट पनि पठाइसकेँ र अब चाहिँ अलि ठाउँ पनि ग्याप बसेको छ। अहिले चाहिँ हाम्रो सर्कलको साइज चाहिँ यत्रो छ, देख्न सक्नुहुन्छ जम्मा। र अब चाहिँ यसमा फेरि एक भित्ता घट्छ र यत्रो आउँछ, यति हुन्छ। र यसै मैले चाहिँ यही सर्कलभित्र चाहिँ आगो सागो बाल्ने उठ्ने छु। गाइज अहिले चाहिँ हाम्रो सर्कलको साइज घटेर यति भएको छ जम्मा, देख्न सक्नुहुन्छ यति। ओके गाइज, यति माथि रहेको, यति माथि भएको छ, देख्न सक्नुहुन्छ। म तपाईँलाई नापेर देखाइदिन्छु, हेर्नुहोस्, एक भित्ता, दुई भित्ता, तिन भित्ता माथि रहेको छ अहिले चाहिँ हाम्रो सर्कलको साइज यति। र यतिमा चाहिँ गाइज मैले दिउँसभरि एडजस्ट गर्नुपर्ने हुन्छ। Let's go. मसँग चाहिँ पानी अब यति माथि रहेको छ। चाहिँ अब आगो यसैभित्र चाहिँ बाल्ने छु, यति यो सर्कलभित्र देख्न सक्नुहुन्छ, यति चाहिँ बाल्ने छु। फाइनल्ली हाम्रो आगो चाहिँ बलिसकेको छ, देख्न सक्नुहुन्छ। चट्ट पारामा लाएर बिस्तारै बिस्तारै होइन। हाम्रो फ्राई प्यान तावालाई चाहिँ बसालिदिइसकेको छ, देख्न सक्नुहुन्छ। र यसमा चाहिँ अब मैले अलिकति पानी हालिदिन्छु चिया पकाउनको लागि। र गाइज मसँग चाहिँ पानी यति छ, अलिकति चाहिँ मैले बिहान खाएको थिएँ र अलिकतिको चाहिँ मैले फ्राई प्यान तावा फेरि माझेँ, तर यो चाहिँ कटकटको निख्रिँदै निख्रिँदैन। ओके, चिया पकाऊँ अब। यति पानी चाहिँ मैले चिया पकाउने छु र यति पानी चाहिँ अहिले चाउचाउ बनाउनलाई राख्ने छु र अलिकति चाहिँ मलाई दिउँसो खान पनि पर्न सक्छ, त्यही भएर यति पानी चाहिँ मैले राख्छु गाइस। मैले चाहिँ यसमा चिनी चियापत्ती हालेर बसालिदिइसकेको छु, देख्न सक्नुहुन्छ। र यो चाहिँ पाक्दैछ। र गाइस म चाहिँ यति सर्कलभित्र बस्न चाहिँ लास्टै गाह्रो भइरहेको छ यति एडजस्ट गर्नको लागि। यति पकाएको, यति सर्कलमा यति झोला खाइ। ओके गाइस, हाम्रो चिया चाहिँ भल्किसकेको छ फाइनल्ली। अब चाहिँ खामेला। मैले चाहिँ चिया राखिसकेँ गिलासमा, देख्न सक्नुहुन्छ। अब यसलाई चेक गरौँ, दामी भएछ गाइस। ओके गाइस, अब चाहिँ मैले चिया र बिस्कुट खान जाँदैछु। ए म चाहिँ अहिले घेराभन्दा भित्रै छु, देख्न सक्नुहुन्छ। घेराले खुट्टो भित्रै है। फाइनल्ली मैले चाहिँ चिया र बिस्कुट खाएर सकाइसकेँ, देख्न सक्नुहुन्छ। र फ्राई प्यानलाई चाहिँ अब मैले झोलाभित्र राखिदिन्छु र काँचलाई चाहिँ यतिकै राखिदिन्छु। दिउँसो फेरि मैले आगो बाल्न पर्ने हुन्छ कि चाउचाउ पकाउने दिउँसो, त्यही भएर चाहिँ यसलाई चाहिँ मैले यत्तिकै राखिदिन्छु होइन। टाइम कति भएको छ भने टक्कै 9 बजेर 53 मिनट गइसकेको छ, देख्न सक्नुहुन्छ। र अब चाहिँ मैले एकछिन यत्तिकै बस्छु मोबाइल हेर्दै होइन, र त्यही नै हो। र अहिले चाहिँ मैले 11 बजेतिर चाहिँ चाउचाउ बनाएर खानेछु अनि 2 बजीतिर चाहिँ हाम्रो च्यालेन्ज सिद्धिन्छ। गाइज म चाहिँ अहिले यत्तिकै बसी बसी गर्दा चाहिँ पुरै ढाड दुखेर भेजा भएको छ र मलाई चाहिँ यो च्यालेन्ज चाहिँ पुरै अहिले चाहिँ बोरिङ लाग्न लागिसकेको छ। यति सर्कलमा माथि बिताउँदाखेरि चाहिँ देख्न सक्नुहुन्छ र लास्ट भेजा लागिरहेको छ। मसँग चाहिँ एउटा चोखोपन रहेको छ, देख्न सक्नुहुन्छ है। अब चाहिँ मैले यो चोखोपन खानेवाला छु। सो let's go guys, अब चाहिँ मैले आगो बाल्छु र फर्म पनि यति छ, मैले चाहिँ ख्याल गरेर बाल्न पर्ने हुन्छ। फेरि यो फर्ममा टिपाउने चाहिँ अहिले फेरि बिजोग हुन्छ। र मैले चाहिँ यहाँ काँच राखेको थिएँ अनि बिस्कुट र चोखोपन खाएको, यता बिस्कुटको काँच छ र यता चोखोपनको काठ छ, म चाहिँ यसैले आगो बाल्ने छु। मसँग चाहिँ गाइस पानी जस्ट यति माथि छ। अब चाहिँ मैले यसमा हालिदिन्छु अलिकति पानी। यसो गाइस हालिदिउँ पानी यसमा। ओके, यति पानी चाहिँ मैले खानाको लागि राख्छु। यसमा सबै कुरा हालिसकेँ, नुन बेसार अनि मरमसलाहरू सबै हालेँ। अब चाहिँ यसलाई मैले आग बलेर भल्काइदिन्छु होइन। र अहिले चाहिँ मैले घेरैभित्र चाहिँ पकाएको छु, यी देख्न सक्नुहुन्छ। म पनि घेरैभित्र चाहिँ छु। फाइनली हाम्रो चाउचाउ चाहिँ पाकिसकेको छ, यी देख्न सक्नुहुन्छ। मस्त पाराले। चाख्नु गाइस कस्तो भएको छ सुरुमा। दामी, एक नम्बर भयो रहेछ। गाइस अहिले चाहिँ मैले यहाँको चुलो चुलो सबै हटाइदिएँ, उतातिर फाल्ने। र अहिले चाहिँ झोला र फर्म यो छ। Let's go guys, check गरौँ अब कस्तो भएको छ। एक नम्बर भएछ यार, देख्न सक्नुहुन्छ गाइस हाम्रो खाना। चाउचाउ खाएर नि भइसक्यो, यहीँ देख्न सक्नुहुन्छ टक्क पारमा लगाएर दामी भयो रहेछ। र मेरो भोक पनि मेटिसकेको छ। र गाइस अहिले चाहिँ चाउचाउ साउचाउ पकाउँदा ओर्दा खाँदा ओर्दा चाहिँ टाइम चाहिँ 12 बजेर 52 मिनट गएको छ। र अब 2 बजे चाहिँ हाम्रो च्यालेन्ज पनि सिद्धिन्छ। मैले चाहिँ गाइस चिनी भाँडालाई पनि बाहिर राखिदिन्छु। अब चाहिँ यिनको पनि काम सिद्धिसकेको छ। एकछिन टाइम पासको लागि डान्स हान्नेवाला छु। Let's go. मैले चाहिँ यो झोला बोकेर हान्नुपर्ने हुन्छ, किनकि यहाँ फेरि ठाउँ चाहिँ छैन कि डान्स हान्ने जति। यो झोला बोकेर हान्छु डान्स। Let's go. Finally म चाहिँ एकछिन डान्स सान्स हानेँ र फर्म लाएर यो झोलालाई चाहिँ एकछिन छोपेर पनि नाच्नु पऱ्यो। यहाँ नाच्ने ठाउँ नभएर यति भएर होइन, देख्न सक्नुहुन्छ। र गाइस अब चाहिँ म गेम खेल्नेवाला छु मोबाइलमा। Let's go. Game same खेल्दै बसेको थिएँ र गीत सित पनि सुन्दै टक्क पारामा लाएर गेम सेम खेल्दाखेरि चाहिँ अहिले टाइम चाहिँ 1 बजेर 54 मिनट गइसकेको छ, देख्न सक्नुहुन्छ गाइस। र अब चाहिँ हाम्रो टाइम चाहिँ सिद्धिन लागिसकेको छ, त्यही नै हो। र मसँग चाहिँ झोलामा एउटा चिप्स छ, मैले चाहिँ सुरुमा त चिप्स झिकेर खान्छु। मैले त चिप्स खाएर पनि सिद्धिसकेँ, अब यसलाई चाहिँ फालिदिउँ। अब चाहिँ गाइस मसँग यति पानी छ, यति पानी खान्छु। सो गाइस मेरो च्यालेन्ज चाहिँ ट्याक्कै 2 बजेर 6 मिनट आज चाहिँ सिद्धिहाल्छ।
अहिले चाहिँ टाइम 1:59 ट्याक्कै अब 2 बज्न लागेको छ, बास 7 मिनट।
चाहिँ गाइस मैले 7 मिनट बिताउन पर्ने हुन्छ। Let's go. So guys यो च्यालेन्ज चाहिँ धेरै रमाइलो पनि भयो, हार्ड पनि भयो र बल्ल बल्ल बिताएँ मैले चाहिँ गाइस यो च्यालेन्जमा। र राति सुत्नलाई चाहिँ लास्ट अप्ठ्यारो भएको थियो, अनि पछि अहिले पनि सर्भाइभ हान्न चाहिँ लास्टै गाह्रो भएको छ। यति सर्कलभित्र चाहिँ लास्टै गाह्रो हुने रहेछ होइन, अरू च्यालेन्ज जस्तो चाहिँ होइन यो। सो हे गाइस फाइनली हाम्रो च्यालेन्ज चाहिँ सिद्धिसकेको छ। देख्न सक्नुहुन्छ गाइस 2 बजेर 6 मिनट 26 सेकेन्ड 27 सेकेन्ड यी देख्न सक्नुहुन्छ, 2 बजेर 6 मिनट गएको छ र त्यही नै हो। र यो च्यालेन्ज चाहिँ लास्टै हार्ड भयो होइन, र त्यही नै हो। अब चाहिँ म बाहिर जाँदैछु। 3 2 1 गो। मजा आयो गाइस, यो झोलालाई चाहिँ त्यहीँ फालिदिउँ र त्यही नै हो गाइस। बाहिर आएर चाहिँ गाइस फुल अन मजा आयो। यत्रा बेर चाहिँ म यही सर्कलभित्र थिएँ, यी देख्न सक्नुहुन्छ। यत्रा सर्कलभित्र चाहिँ म 24 घन्टा, अझ पछिपल्ट चाहिँ यो घट्दै घट्दै गएर यत्रो गएको थियो। सुरुमा यत्रो ठुलो थियो होइन, त्यसपछि चाहिँ यत्रो भयो, त्यसपछि चाहिँ झनै सानो। मैले चाहिँ राति 2 बजीसम्म यतिमा, त्यहाँबाट यतिभित्र सर्भाइभ हानेको थिएँ। र गाइस बल्ल बल्ल बिताइयो यो च्यालेन्ज चाहिँ फाइनली कम्प्लिट गरिसकेको छु। यति गाइस यो भिडियोमा 150 लाइक कट्यो भने मैले चाहिँ नेक्स्ट च्यालेन्ज चाहिँ भुतिया घरमा 24 घन्टा बिताउने छु। र त्यही नै हो। Thank for watching this video. Bye bye guys.